साथीहरु, आज हामीले तपाईलाई यस भिडियो अन्तर्गत रहेर टिकटकमा पठाएको म्यासेजलाई कसरी डिलिट गर्ने त्यसको बारेमा जानकारी दिन गइरहेका छौँ। तपाईलाई कुनै पनि साथीले टिकटकमा म्यासेज पठाउनु भएको छ तर तपाईले उक्त म्यासेज एकमुष्ट डिलिट गर्न चाहनुहुन्छ भने अब तपाईले सजिलैसँग एकमुष्ट डिलिट गर्न सक्नुहुनेछ। यदि तपाईले कुनै पनि म्यासेजलाई पर्सनल रूपमा छुट्टा छुट्टै डिलिट गर्न चाहनुहुन्छ भने तपाईले छुट्टा छुट्टै पनि सजिलैसँग डिलिट गर्न सक्नुहुनेछ। अब टिकटकमा पठाएको म्यासेजलाई अथवा एसएमएसलाई कसरी डिलिट गर्ने जान्न चाहनुहुन्छ भने भिडियोलाई हेर्दै गर्नुहोला। जस्ट त्यसको लागि तपाईले आफ्नो टिकटकलाई ओपन गर्नुहोस्। अब ओपन गरेपछि तपाईले तल इनबक्समा यहाँ क्लिक गर्नुहोस्। अब यहाँ क्लिक गरेपछि तपाईले कुन चाहिँ व्यक्तिको म्यासेज डिलिट गर्दै हुनुहुन्छ उक्त व्यक्तिलाई तपाईले यसरी सिलेक्ट गर्नुपर्ने हुन्छ। जस्ट म तपाईलाई एउटा यो म्यासेज डिलिट गरेर देखाउँछु। तपाईले यहाँ लङ प्रेस गर्नुहोस्। जुन चाहिँ म्यासेजलाई तपाईले डिलिट गर्दै हुनुहुन्छ उक्त म्यासेजलाई तपाईले लङ प्रेस गरेर तपाईले यहाँ डिलिटमा क्लिक गरिदिनु भयो भने उक्त व्यक्तिसँगको सम्पूर्ण च्याट अथवा एसएमएस डिलिट हुन्छ। जस्ट तपाईले यसरी डिलिटमा यहाँ क्लिक गरिदिनुहोस् र डिलिटमा यहाँ फेरि कन्फर्म गरिदिनुहोस्। हो, यसरी कन्फर्म गर्न साथै उक्त व्यक्तिसँग गरेको च्याटहरू सम्पूर्ण एकमुष्ट डिलिट हुन्छ। अब तपाईले कुनै पनि म्यासेजलाई छुट्टा छुट्टै डिलिट गर्न चाहनुहुन्छ अथवा म्यासेज छनौट गरेर डिलिट गर्न चाहनुहुन्छ भने तपाईले कुन चाहिँ व्यक्तिको एसएमएसलाई डिलिट गर्दै हुनुहुन्छ उक्त व्यक्ति सिलेक्ट गर्नुहोस्। जस्तो कि मैले यो सिलेक्ट गरेँ। अब तपाईले चाहेको म्यासेज मात्र डिलिट गर्न चाहनुहुन्छ भने जस्ट तपाईले म्यासेज लङ प्रेस गर्नुहोस् र लङ प्रेस गर्न साथै तल डिलिटको अप्सन आउँछ। जस्ट तपाईले डिलिट गरिदिनुहोस् र यसलाई डिलिटमा कन्फर्म गरिदिनुहोस्। हो, यसरी तपाईले सजिलैसँग टिकटकमा कुनै पनि व्यक्तिले पठाएको एसएमएसहरू एकमुष्ट डिलिट पनि गर्न सक्नुहुनेछ भने पर्सनल रूपमा छुट्टा छुट्टै पनि डिलिट गर्न सक्नुहुनेछ। तपाईलाई आजको भिडियो कस्तो लाग्यो त? भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला र यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। Thank you for this video watching.